को को हुनुहुन्छ, छिटो आइहाल्नुहोस्। आजको खुसीको खबर छ। अहिले चाहिँ म पुनः लाइभमा आएको छु र म एकदमै खुसी छु। यो लाइभ चाहिँ विशेष गरेर रवि समर्थक नेपालीहरूले हेरिदिनु होला र खुसी मनाउ गरिदिनु हुन पनि एकदम अनुरोध गर्न चाहन्छु। विशेष गरेर किन भन्दाखेरि रविलाई जब 3 वर्षको जेल र 30,000 जरिवानाको जुन समाचारहरू आयो, सुन्यो, देख्यो, तब न्यायप्रेमी नेपाली जनताहरू हर कोहीको मन कालो अँध्यारो, मन दुखिएको थियो, भावुक भइएको थियो हिजोको दिन र आजसम्म। तर अहिले भर्खरै हाम्रो प्रेस काउन्सिल नेपालको एउटा सूचना मैले देखेँ। विशेष गरेर जापानको पत्रकार हाम्रो एकजना एचबी श्रेष्ठ यस्तै नामको भाइको वालमा त्यो देखेपछि मैले विश्वास गरेँ। उहाँ जापानमा रहेर पत्रकारिता गर्नुहुन्छ, ओस के अरे त्यो भाइ, उहाँको वालमा मैले यो देखेँ। देखेर मलाई एकदमै अब म मात्रै होइन, म लगायत रविलाई माया गर्ने हरेक न्यायप्रेमी नेपाली जनताहरू खुसी भएको अवस्था छ भन्न चाहे। र प्रेस काउन्सिलको जुन जुन आरोपहरू लगाइएको थियो र विशेष गरे त मुकुन्दे र मुकुन्दे प्रवृत्तिका नेपालीहरू जो यत्रो यत्रो त्यो प्रेस काउन्सिलको के अरे प्रेस विज्ञप्ति लिएर चाहिँ रविमाथि आक्रमण, एकदमै स्वाभिमानी नेपाली भएर है आक्रामक भाषामा शब्द कोरिएको थियो मुकुन्दे प्रवृत्तिले। मुकुन्दे त पागल भयो भयो, अर्ध पागलको कुरा के सुन्ने के गर्ने, दुईजना मान्छेले वाह वाह गरेको होइन, त्यो पागललाई म संसारै जित्ने जस्तो भई के अरे संसारै जितेको महसुस भएर त्यसले ईशा गुरुङ चेली र सरेङ खिउबाको उसमा पनि हिजो लाइभ दिएको रहेछ। यस्ता पागलहरूको हुटहुटाइमा लागेर हाम्रो दिमाग भएकाहरू पनि मुकुन्दे प्रवृत्ति भएको देख्दाखेरि मलाई त लाजै लागेर आयो। कमसेकम राम्रो सही र गलत त हो, हामी हाम्रो देशमा होस् या अन्तर्राष्ट्रिय जुनसुकै ठाउँमा पनि होस् होइन, एउटा के भन्छ बाहिरबाट आएको व्यक्ति जुन ग्रिन कार्ड लिएर बसेको हुन्छ अथवा कार्ड लिएर बसेको हुन्छ, ती व्यक्तिहरूलाई एउटा नेपालको कानुन अथवा अन्तर्राष्ट्रिय कानुन अनुसार त्यो मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। तर बारम्बार रविले भनिरहेको छ, म अब त्यो देशको नागरिक होइन, म छिट्टै नै यस सम्बन्धी म के अरे विशेष कागजपत्रहरू मिलाएर चाहिँ म आफ्नो देशमै केही गर्न चाहन्छु भनेर बारम्बार भन्दा भन्दा भनेर त्यत्रो विधि कामहरू गरेर देखाउँदा पनि ती नेपालीहरूको आत्मामा मानवता चाहिँ देखिएन, मानवता मरिएको अवस्था रहेछ। एउटा सानो त्यो प्रेस काउन्सिलको एउटा त्यो विज्ञप्ति आउँदाखेरि कति खुसी भएर बजार मेलै लागेको थियो रविको विरुद्धमा। तर हामी न्यायप्रेमी जनता, उनको समर्थकहरू अझै पनि मरेको छैन, जिउँदै छ। हामी मरेको लास भएर हामी बसेका छैनौँ, किनकि हामी अब बोल्ने लेख्ने सक्षम हुने र सही गलत के हो भन्ने कुरा बुझ्न सक्ने हामी भइसकेका छौँ। त्यसैले गर्दाखेरि र हिजो जब रविको बारेमा त्यस्तो कुराहरू सुन्यो, त्यो आहा, त्यो पीडा त आजसम्म कुनै पनि नेताको लागि त्यो नेपाली जनताहरूले को आत्माबाट जागेको छैन अहिलेसम्म पनि। यदि वास्तवमा भन्दाखेरि राष्ट्रपति एउटा राष्ट्रपति जनताबाट चुनिने खालको राष्ट्रपति त्यो कम्पिटिसनमा आयो भने रविले ठाडै सिधै मतले जित्छ। यो मतमा न कुनै पनि नेताहरूको दाल गल्नेवाला छैन। यतिसम्मको नेपाली जनताहरूले रवि लामिछानेलाई मन पराएको छ, माया गरेको छ। व्यक्तिलाई होइन, उसको निष्ठा, इमान्दारिता र सच्चाइलाई माया गरेको छ नेपाली जनताहरूले। किन भन्दाखेरि एउटा अमेरिका जस्तो ठाउँबाट पुनः आफ्नो देशमा आएर नागरिकताको त्यो जुन के अरे त्यो नागरिकता च्यात्नु पनि, अब नागरिकता फ्याँक्नु पनि त्यत्तिकै भने जस्तो तपाईँ हामीले आफ्नो नागरिकता त च्यातेर फ्याँक्न सक्दैन भनेपछि त अर्को अन्तर्राष्ट्रिय देशको पासपोर्ट फ्याँक्नुको लागि समय लाग्छ। तर हाम्रो नेपाली जनताहरूमा जो रविको विरोधमा उत्रेका थिए तिनीहरूकामा त धैर्यता भनेको सिंहको एउटा रहेनछ, सेकेन्ड धैर्य, एक सेकेन्ड पनि धैर्यता रहेनछ। भनेपछि त्यस्तो मान्छेहरूको लागि श्रीमतीले भान्सामा भात पकाउँदाखेरि भन्ने बित्तिकै रेडिमेड खाना बनाउनु पर्ला जस्तो छ। किनभने धैर्यता नभएको मान्छेहरूको श्रीमतीहरूले पनि भन्ने बित्तिकै खाना पुऱ्याउन सकेन भने सायद तिनीहरूले पनि डन्डा खान्छ कि क्या हो जस्तो लाग्छ। एउटा मानवतै नभएको। मैले हिजो जो जति अमानवीयता देखाएर दौडिरहेका थिए तिनीहरूलाई मैले भ्याएसम्म सबलाई मैले आउट गरेको छु। किन भोलि गएर ममा पनि त्यस्तो खालको प्रवृत्तिहरू भयो भने, म साँचो हुँदाहुँदै मलाई पनि त्यस्तो आरोपहरू लगाइयो भने त ममा पनि एउटा मानवता नदेखाउने रहेछ। भनेपछि त्यस्तो मान्छेहरूलाई मेरो फ्रेन्ड लिस्टमा राखेर पूजा गर्नुपर्ने आवश्यकता म ठान्दिनँ। र प्रेस विज्ञप्तिको बारेमा यहाँहरूले, प्रेस काउन्सिलको बारेमा यहाँहरूले केही पढ्नु त्यो पढिसक्नुभयो होला, तर पनि यहाँ अलिकता मैले पढेर यहाँहरूलाई सुनाउन चाहेँ। भन्दाखेरि पनि म कहिलेदेखि चाहिँ यो के अरे नागरिकता कति पैसा तिरेर नागरिकता फ्यालेको रहेछ, अमेरिकन राष्ट्र के अरे पासपोर्ट के अरे रवि भाइले फ्यालेको रहेछ भन्ने कुरा, जरिवाना कति तिरेर चाहिँ त्यो पासपोर्ट फ्याँकेको रहेछ भन्ने कुरा यहाँनिर उहाँले के अरे गृह मन्त्रालयबाट उल्लेख गरिएको छ। हेर्नुहोस्, प्रेस काउन्सिलका सन्दर्भमा पोस्ट गर्दै आउनु भएपछि असार 4 गते पत्रचार गरिएको थियो। त्यसको 48 घण्टा नबित्दै 2015 75 असार 6 गते निज लामिछानेले आफूले अमेरिकी दूतावासमा रु 2,58,500 दस्तुर 2,58,500 दस्तुर बुझाई अमेरिकी नागरिकता र राहदानी परित्याग गरेको जानकारी गराउँदै परित्याग त्यति पैसा तिरेर उहाँले राहदानी परित्याग गरिसकेको जानकारी गराइसकेको छ। भनेपछि यो त अहिलेको होइन नि त, उहाँले त भन्दै हुनुहुन्थ्यो, बारम्बार बारम्बार उहाँले भनिराख्नुभएछ मैले अमेरिकन पासपोर्ट मैले त्यागिसकेँ। तर एउटा हामीलाई छोरीको एउटा मात्रै तपाईँहरूले एउटा त्यो नेपालको सरकारी काम कति ढिला हुन्छ, कति स्लोली जान्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ नि। एउटा नानीको जन्म दर्ता बनाउनुको लागि कहाँसम्मको सिफारिस, कहाँसम्मको के अरे सिग्नेचर लिएर आउनुपर्छ, लिएर आउनुहोस् भनेर तपाईँलाई एक हप्ता दौडाइदिन्छ कि दिँदैन एउटा जन्म दर्ता गराउनुको लागि? भनेपछि यो त एउटा अन्तर्राष्ट्रिय कागज, अन्तर्राष्ट्रिय नागरिकता त्यागेर अनि आफ्नो नागरिकता, आफ्नो नेपाली नागरिकता स्वीकार्नुको लागि त समय लाग्छ नि त। मान्छेलाई समय दिनु पर्दैन। अपराधीलाई त यहाँ साउदीमा के अरे मृत्युदण्ड दिने कानुनमा त तेरो इच्छा के छ त, अन्तिम इच्छा के छ त भनेर अन्तिम इच्छा बुझ्नको लागि समय दिन्छ भन्छ भने हाम्रो देशको कानुन अन्तर्गत र अन्तर्राष्ट्रिय कानुनलाई सम्मानका साथ आफ्नो आफ्नो देशको कानुनलाई सम्मान गरेर कागजपत्र लिनुको लागि समय लाग्छ कि लाग्दैन? यसरी मान्छेलाई महिनै पछि विवादमा ल्याएर फ्रस्ट्रेसन गराएर वास्तवमा भन्दाखेरि यदि रवि लामिछानेको ठाउँमा अरू भइदिएको भए त साँच्ची होला नि, यस्तो देशमा म किन आएछु भगवान् भनेर सायद त्यो पोको पारेर, पोको पन्तोरो पारेर ऊ फर्केर पनि जान्थ्यो होला, फनक्कै फर्केर उसले हेर्दैन थियो होला। तर रवि एउटा दृढ व्यक्ति भएको कारणले गर्दाखेरि म यही ठाउँमा बसेर म भाग्दिनँ, यही ठाउँमा बसेर म लड्छु यिनीहरूसँग भनेर जितको गरेर उभिएर दह्रो खुट्टा टेकेर उभिएको कारणले गर्दाखेरि आज अन्ततगत रबिको जित भएको छ, रबिको जित भएको छ। यो जित तपाईँ हामी सम्पूर्ण न्याय प्रेमी नेपाली जनताहरूको जित र खुसीको कुरा हो। र प्रेस काउन्सिलले अलिकति मर्यादित भित्र रहेर काम गर्नु भनेर चाहिँ भन्या रहेछ। तर म के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म रवि लामिछानेले कसको चाहिँ घरमा गएर छोरी बुहारीलाई पक्रिन गएको छ, कसको चाहिँ घरभित्र पसेर चाहिँ सम्पत्तिमा के अरे सम्पत्ति लुट्न गएको छ, डकैती गर्न गएको छ, कसको छोरी बुहारीको फोटो राखेर चाहिँ अर्धनग्न फोटोहरू बनाएर चाहिँ सामाजिक सञ्जालमा बदनाम गरेर हिँडेको छ। अहिलेसम्म त ऊ अहिलेसम्म र आउँदा दिनहरूमा त मर्यादित भएर नै अगाडि बढ्छ नि त। मर्यादित सीमा र परिधि के हो भन्ने कुरा त यत्रो आवाज उठाएर हिँड्ने मान्छेलाई त सिकाइराख्नु पर्दैन नि। अहिलेको जमानामा त्यही गिदी नभएका सुँगुरे गिदी बोकेर हिँड्नेहरूले मात्रै नैतिकता बिर्सेर, सामाजिक सद्भाव बिर्सेर चाहिँ काम गरेको हुन्छ। तर अहिलेसम्म रवि जस्तो मान्छेलाई मर्यादा कानुन सायद सिकाउनु पर्दैन होला कोही कसैले पनि। मर्यादा काउन्सिल नेपालले मर्यादा त्यो ठाउँमा लगेर के अरे प्रयोग गर्नु के अरे छडी देखाउनु पर्ने हुन्छ, देखाउनु के अरे मर्यादाको के अरे सुझाव दिनुपर्ने हुन्छ, मर्यादाको कानुन सिकाउनु पर्ने हुन्छ। जसले आज सामाजिक के अरे युट्युबमा हेर्नुहोस्, युट्युबमा ब्लगरहरूले नङ्गाइराखेको छ, धेरै अधिकांश ब्लगरहरूले महिलाहरूलाई युट्युबमा नङ्गाइराखेको छ। त्योहरूलाई तपाईँहरूले कारवाही गर्नुहोस्। एउटा मर्यादित मर्यादाभित्र रहेर काम गर्ने, बलात्कारीहरू विरुद्ध आवाज उठाउने, बलात्कारीले पीडित पारेका पीडितहरूको लागि आँसु चुहाउने, बेचिएका चेलीबेटीहरूको लागि आँसु चुहाउने कार्यक्रमबाट सहयोग गर्ने, सकेको सहयोग गर्ने, भ्रष्टाचार दलालहरूको चिरोफारो गरेर न्याय दिलाउने व्यक्तिलाई मर्यादाको पाठ सिकाउनुपर्छ जस्तो मलाई लाग्दैन। तपाईहरुलाई टिक्का टिप्पणी, सामाजिक सञ्जालमा टिक्का टिप्पणी गरेको एकदम मन दुख्दो रहेछ, घोचिँदो रहेछ। हामीलाई पनि त्यस्तै पीडा हुन्छ जब न्यायप्रेमी नायक बनेका कुनै व्यक्ति विशेष आउँछ भने, जस्तो कि कुलमान घिसिङको आँखाबाट आँसु चुँदाखेरि 3 करोड नेपाली जनताहरू रोएको थियो। त्यस्तै गरेर आज रवि जस्तो एउटा सपुतलाई, जसले एउटा सुख सहेल छोडेर आएको सपुतलाई आफ्नो देशको, आफ्नो हिलाम्य बाटोको, धुलाम्य बाटोको देशमा आएर देशको लागि केही गरौँ भनेर आएको व्यक्तिको आँखामा आँसु, जेल ठोक्छु र नेल ठोक्छु भन्दाखेरि हर कोही नेपाली जनताहरू, समर्थकहरूको मन नदुख्ने कुरै हुँदैन। तर जसरी कुलमान घिसिङज्यूलाई रुवाउँदा नेपाली जनताहरू एक भएर मैदानमा उत्रेको थियो, त्यसै गरेर आजको दिनमा आज यसरी प्रेस काउन्सिल नेपालले यसरी के अरे प्रेस विज्ञप्ति बाहिर ननिकालेको भए सायद भोलि या पर्सिमा रविको नाउँमा जसरी अरू पार्टीका नेताका कार्यकर्ताहरूले, पार्टीका कार्यकर्ताहरूले तेलको भाडा बिक्री हुँदा के अरे वृद्धि हुँदा वा आफ्नो मागहरू पुरा नहुँदाखेरि आन्दोलन निकालेका थिए, त्यस्तै गरेर रवि जस्तो होनहार सपुतलाई जेल ठोक्ने भन्ने खालको 30,000 नगद जरिवाना सहित जेल ठोक्ने भन्ने खालको कानुनहरू लागू नसुध्र यो विषयमा चाहिँ यो कुराहरू आज प्रेस काउन्सिलबाट नआएको भए सायद भोलि या पर्सि आन्दोलन सुरु हुन्थ्यो होला, रविको नाउँमा आन्दोलन निक्लिन्थ्यो होला, हाम्रो देशमा निक्लिन्छ नै। त्यसैले गर्दाखेरि सही व्यक्ति, तपाईहरूले सही व्यक्ति र सही मान्छेको काम गर्ने व्यवहारिकता र इमान्दारितालाई के अरे प्रोत्साहन दिनुहोस्। हतोत्साही पारेर दुईजना यस्ता यो के भन्छ नि, यो दुईजना यो कुमुद लोहनी, लक्ष्मण विक जस्ता दुई कौडीमा बिकेकाहरूले एउटा ऋण दिएको भरमा यस्ता इमान्दार पत्रकारिता गर्ने, एउटा इमान्दार साथ आफ्नो देशको लागि सेवा गर्ने नेपाली सपुतहरूलाई हतोत्साही पार्नु एकदमै गलत छ। सही कुराहरू के छ, कस्तो छ, त्योहरू सबै कुरा बुझेर मात्र बाहिर निकाल्नुपर्ने हुन्छ भन्छु म चाहिँ। तर आज एकदमै हामी सबैजना खुसी छौँ, म पनि खुसी छु। एकदमै प्रेसर थियो र साथसाथै बिहानको लाइभले गर्दा पनि म प्रेसरमा छु। अब यो अर्को फलोअप मेरो छ। आज रविको जुन एउटा खुसीको कुराहरू सुनिएको छ, यो खुसी हमेसा दिगो रहोस् र यसरी नै आज लाइभबाट यति भन्न चाहन्छु। एउटा मैले अहिलेसम्म उनलाई रविजी भनेर सम्बोधन गरेको छैन, म रवि भाइ नै भन्छु। रवि भाइलाई यति भन्न चाहन्छु, एउटा प्रवासको भूमिबाट तपाईँ यसरी नै बढ्दै जानुहोस्। भ्रष्टाचारी दलालहरू विरुद्ध, भ्रष्टाचारी ठेकेदारहरू करोडौँ लाखौँ खाएर देश बनाउँछु भनेर लाखौँ करोडौँ लाखौँ होइन करोडौँ खरबौँ खाएर देश नबनाउने निर्माणकर्ता ठेकेदारहरू विरुद्ध, दलालहरू विरुद्ध, कमिसनखोर विरुद्ध, मानव तस्करी विरुद्ध, भ्रष्टाचार विरुद्ध अनि अनियमितता विरुद्ध र यसरी नै लड्दै अगाडि बढ्नुहोस्। तपाईँको साथमा हामी छौँ। यहाँले हरेक चालेको कामहरू सफलता मिलोस्। हामी हमेसा तपाईँलाई साथ दिन, तपाईँको कार्यलाई साथ दिन हामी सधैँ अगाडि नै जसरी आज तपाईँलाई साथ दिएका छौँ, आगामी दिनहरूमा पनि यसरी नै साथ दिनेछौँ। तपाईँ जबसम्म इमान्दार हुनुहुन्छ, जबसम्म देशको लागि इमान्दारितापूर्वक तपाईँले काम गर्नुहुनेछ, जबसम्म तपाईँको खुट्टा डगमगाउने छैन, तबसम्म 3 करोड नेपाली जनताहरूले तपाईँलाई साथ दिनेछ, माया दिनेछ, हौसला दिनेछ। यसरी नै तपाईँलाई आपत परेको बेलामा हामी छौँ है रवि, तिमी नआत्त भनेर हामी साथ दिन हमेसा तपाईँको साथमा हुनेछौँ भन्दै यहाँहरू सम्पूर्ण जति पनि मेरो एउटा लाइभमा, मेरो यसमा त अब यतिका साथीहरू हुनुहुन्छ भने चाहिँ पक्कै पनि रवि भाइको फ्यानहरू धेरै हुनुहुन्छ। विशेष गरेर यहाँहरू सबैजनालाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। यसरी नै हामीले देशलाई खबरदारी गर्नुपर्छ, सामाजिक सञ्जाल सही ढङ्गले प्रयोग गर्नुपर्छ, एकअर्कालाई गाली गलोज गर्नु हुँदैन, एकअर्कालाई गाली गलोज गरेर अर्काको नैतिक पतन हुने गरेर काम गर्नु हुँदैन भन्न चाहन्छु। र यहाँहरू सम्पूर्ण जति पनि मेरो हिजोदेखि सपोर्टिङ, हिजो रदेखि भनौँ न हरेक उसमा चाहिँ यहाँहरूले सपोर्ट गर्दै आइरहनु भएको छ, यहाँहरू सबैजनालाई म एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। र यति भन्दै अहिले हाम्रो लाइभमा अब अनगिन्ती हुनुहुन्छ, मैले यहाँहरूको नाम सबैको नाम लिन सक्दिनँ होला, तर सरिन्दीले मेरो नाम लिएन भनेर मन नदुखाइदिनु होला भन्न चाहन्छु। यहाँहरूको लागि म हमेसा सरी नै भएर यहाँहरूमाझ म उभिएको हुन्छु। र के अरे पीडितको लागि, अन्यायमा परेका दिदीबहिनीहरूको लागि मैले सकेको प्रवासको ठाउँमा मैले सकेको साथ सहयोग अवश्य पनि मबाट हुनेछ भन्दै यहाँहरू सम्पूर्ण जो एउटा मलाई साथ सहयोग दिनुभएको छ र विशेष गरेर कतिपय मेरो भ्युवर्सहरू हुनुहुन्छ युट्युबमा, उहाँहरूलाई पनि म आज सम्झिन चाहन्छु। जति पनि मलाई हौसला दिनुहुने, साथ दिनुहुने युट्युबको भ्युवर्सहरूदेखि लिएर सामाजिक सञ्जालका सम्पूर्ण फलोवर्सहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यसरी नै हरेक आवाजहरूमा मलाई साथ दिनुहोस्। तपाईँहरूको साथ र सहयोग भनेको मेरो लागि हौसला हो। मुकुन्द घिमिरे जस्ता बाँदर प्रवृत्ति बोकेका पाखण्डीहरू विरुद्ध लड्नुको लागि यहाँहरूको हौसला, यहाँहरूको साथ नै मेरो लागि शक्ति बनेको हुन्छ भन्न चाहन्छु। यति भन्दै आजको यो लाइभबाट बिदा हुन चाहन्छु र साथै सम्झिन चाहन्छु आज जो एउटा सकारात्मक निर्णय भयो। हिजो रवि भाइले म जेल गइनँ भने अर्को भोलिको कार्यक्रममा उपस्थित हुन्छु भन्नु हुँदाखेरि मन कटक्क छिसिक्क एकदमै भनौँ न पीडा दुःख लागेको थियो, भोलिको दिन कस्तो होला के होला भनेर। तर जे भयो राम्रै भयो। यसको लागि एकदमै गृह मन्त्रालय लगायत प्रेस काउन्सिल नेपाललाई पनि धन्यवाद दिन भन्न चाहन्छु। र यो जति पनि यो कुमुद लोहनी र लक्ष्मण विकजीलाई भन्न चाहन्छु कि यसै लाइभबाट तपाईँ एउटा नेपाली नेपाल आमाको छोरा हो र सपुत हो र तपाईमा इमान्दारिता छ र तपाईमा एउटा मर्दाङ्गी छ भने रविको पथमा तपाईँ हिँड्ने कोसिस गर्नु, इमान्दारिताको पथमा हिँड्ने कोसिस गर्नु, सत्यको बाटो अपनाएर हिँड्ने कोसिस गर्नुहोस्। कसैले उचालेको भरमा, कसैले दिएको कौडीको भरमा बिकेर कसैको मानहानि, कसैको भावनामा खेल्ने काम नगर्नुहोस् आउने दिनहरूमा भन्न चाहन्छु। र आउँदा दिनहरूमा कुमुद लोहनी र लक्ष्मण विकले चाहिँ फेरि अर्को सपुतलाई, अर्को व्यक्तिलाई यो गर्यो भन्ने कुरा हामीले सुन्न नपरोस् भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सम्पूर्ण मेरो समर्थक दाजुभाइ तथा दिदीबहिनीहरूबाट म बिदा हुन चाहन्छु आजको लाइभबाट, र यति धन्यवाद भन्न चाहन्छु।